यहाँहरू सम्पूर्णलाई नमस्कार। यति बेला हामी यो तुर्माहाट गाउँपालिकाको वार्ड नम्बर 4 जङ्गलघाटमा पुगेका छौँ। नेपाल राष्ट्रिय आधारभूत विद्यालयको प्राङ्गणमा चाहिँ यो तुर्माहाट गाउँपालिका 4 जङ्गलघाटमा पर्दो रहेछ। यतातिर तपाईँ देख्न सक्नुहुन्छ योभन्दा पारी चाहिँ सुर्खेत रहेछ, बिचमा चाहिँ यो चाहिँ जङ्गलघाट रहेछ होइन, घाट चाहिँ सरर बगिरहेको थियो। यतातिर यो कर्णाली नदी, यतातिर चाहिँ यो सुर्खेत रहेछ यता पारी।
कर्णाली नदी
र हाम्रो अछामको यो अन्तिम ठेगाना यतातिर यो जङ्गलघाटमा पुगेका छौँ। यहाँको समसामयिक विषयमा र यहाँको वस्तुस्थिति र अन्य समसामयिक विषयमा बुझ्नको लागि हाम्रो टिम हिक्मत सर पनि हुनुहुन्छ, त्यसै गरी विभिन्न पत्रकार साथीहरू यहाँ हुनुहुन्छ। यो जानकारी गराएँ मैले। यति बेला नेपाल राष्ट्रिय आधारभूत विद्यालयमा छौँ हामी। यो अफिस कोठा रहेछ। यहाँ विभिन्न हाम्रा दैनिक प्रयोगमा हुने सामानहरूलाई यसरी सजाइएको रहेछ। यो अफिस कोठा हो होइन, यसलाई चाहिँ यो झाडु यसरी चाहिँ यसलाई यहाँ सजाएर राखेको रहेछ। यतातिर चाहिँ यो पनि हो होइन, यो चाहिँ तराजु भन्छ यसलाई, यो पनि। अनि त्यसै गरी यो सबै यसलाई चाहिँ सङ्ग्रहालय जसरी विभिन्न यो चाहिँ उच्चारण यसलाई चाहिँ संरक्षण गरेर यहाँ राखिएको रहेछ परीक्षणको लागि।
काठबाटै बनाएको।
यता माथि मुङ्गाला पनि भन्छ, यो पनि यहाँ देखाउनु सर, यो माथि पनि त्यस्तै छ।
हजुर।
त्यसै गरी यो पनि हो होइन, यसको नाम त ठ्याक्कै थाहा भएन। यो सिउँतो भन्छ एउटा अछामीमा यसलाई होइन। यो धेरै राम्रो रहेछ, सजावटमा सङ्ग्रहालय जस्तै बनाएको रहेछ। अनि स्कुलको व्यवस्थापन चाहिँ त्यति रहेनछ, जे होस् अरू सङ्ग्रहालय जस्तै रहेछ। विभिन्न पुरातात्विक वस्तुहरू हाम्रो दैनिकी प्रयोगमा भइरहेका वस्तुहरूलाई यसरी संरक्षण गर्दै राखेर सायद यो सिकाइको रूपमा, विद्यार्थीलाई सिकाइको रूपमा र उनीहरूलाई यो सम्बन्धी केही ज्ञान दिनको लागि र उनीहरूलाई यो सम्बन्धी केही बोल्नको लागि, सिकाउनको लागि रहेछ। यहाँ देख्न सक्नुहुन्छ यो सबै
सुप्पो छ, त्यसपछि डाला, मङ्गला लगायत यी हातबाट बनाइएका विभिन्न ए मै।
यहाँ माथि मै पनि बनाएको रहेछ। यता मै, यो हलो पनि, यसलाई हलो पनि हो कि क्या हो माथिको, यो ढिकियो हलो जस्तो लाग्छ मलाई माथिको यो।
हजुर, नमुना होइन। ल, धन्यवाद है त।
ल धन्यवाद।